हेलो एभ्रिवान, ल यति धेरै कुराहरू भइसक्यो, यति धेरै कुरा पढिसक्यौँ। अब यहाँ पुगेपछि अब यो लुपमा फेरि मैले त्यहाँनिर तपाईँहरूले ल्याउने कुरा केही पनि नभएको भएर एउटा सिम्पल कुरा के ल्याएर आएँ त भने तपाईँहरूलाई चाहिँ स्लिपिङ रुटिन भनेर चाहिँ मैले रुटिन ल्याइदिइरहेको छु। दिउँसो पनि सुत्न पाइयो, राति पनि सुत्न पाइयो। अरूले भन्ला रिडिङ रुटिन, म चाहिँ भन्छु स्लिपिङ रुटिन। अब बाँकी कुरा होला नहोला, हामी चाहिँ टास्क वाइज कति कुरा गर्न सक्छौँ सक्दैनौँ, तर एउटा कुरा चाहिँ म के भन्छु भने हामीलाई रुटिन चाहिँ बनाइराख्नुपर्छ। जस्तो रुटिन बनाउँदाखेरि मर्निङ टाइमको लागि एउटा छुट्टै रुटिन बनाउने, जसले चाहिँ मर्निङ क्लासहरू हुँदैन, खाली छ, मर्निङ ब्रेक भएकोले अलिकति रुटिन बनाउने। जसको इभिनिङमा धेरै स्पेस हुन्छ इभिनिङवाला रुटिन बनाउने, किनकि स्कुल कतिखेर छुट्टी हुन्छ त्यसको बेसिसमा। र जसको चाहिँ नाइटमा धेरै टाइम मिल्छ नाइटमा रुटिन बनाउने। अनि हामीलाई चाहिँ टिचरले के भन्नुहुन्थ्यो भने प्रायः पढ्ने बेला हाम्रो शरीर चाहिँ घोडाको शरीर हो, जति पनि पेल्न पाइन्छ पेल्न सकिन्छ, पेलेर लैजानु, राम्रोसँग पढ्नु भन्नुहुन्थ्यो। तपाईँहरूलाई पनि मैले त्यही भन्ने हो, कोसिस गर्नुहोस् जसको शरीरले जति सक्छ। कसैको शरीरले 6 आवर्स स्लिप चाहिँ सक्छ भने 6 आवर्स पुरा गर्ने, कसैको शरीरले त्योभन्दा पनि कम सक्छ भने कम गर्ने, कसैको शरीरले 6 होइन 7 आवर्स नलिकन बिमारी हुन्छ भने टेक your sleep. तर एउटा कुरा के थाहा पाइराख्नु पर्यो भने मर्निङ, इभिनिङ र नाइटको कुरा जुनसुकै टाइममा होस्, हामीले चाहिँ स्लिपलाई सकेसम्म मिनिमाइज गर्ने कोसिस गर्ने, because अब हाम्रो टार्गेट एकदमै टफ छ भनेपछि है त, होइन हामी चिल टार्गेटमा जाने हो भने चाहिँ मेन मेन एक्जामको मेन क्वेसन वाइज या फेरि मेन पोइन्ट वाइज लैजाने, मैले पासिङ मार्क्स गर्नुपर्छ भनेर पासिङ टार्गेट गरेर लैजाने, नभए होइन हामीलाई अचिभ ठुलो गर्न पर्ने छ, धेरै कुरा ल्याउनु पर्ने छ भने चाहिँ हामीले त्यो बेसिसमा कम्पिटेटिभ भएर जाने हो भने चाहिँ हामीले हाम्रो लेभल अप पनि त्यस्तै गर्ने। जस्तो मर्निङमा गर्दाखेरि चाहिँ एउटा स्ट्राटेजी के फलो गर्न सकिन्छ भने मर्निङको टाइममा चाहिँ धेरै तपाईँहरूले चाहिँ रिडिङ गर्ने कुराहरू राख्न सक्नुहुन्छ या फेरि मेमोराइज गर्ने कुराहरू राख्न सक्नुहुन्छ। मेमोराइज गर्ने कुराहरूमा जस्तै यहाँनिर चाहिँ हामीलाई साइन्स हुन सक्ला होइन, त्यहाँपछि अरू भनेको चाहिँ यहाँनिर सामाजिक हुन सक्ला, सामाजिक पछि हामीलाई अकाउन्ट, कम्प्युटर यस्तो कुराहरू जुन चाहिँ अलिक थ्योरिटिकल छ, जुन मेमोराइज गर्न पर्ने हुन्छ, टाइम मिलाउने, अल्टरनेट गर्नुहुन्छ कि half an hour half an hour गर्नुहुन्छ कि कसरी मिलाउनुहुन्छ त्यो गर्ने। इभिनिङ टाइममा चाहिँ प्रायः के गर्ने भने यसमा चाहिँ रिटर्न प्र्याक्टिस गर्ने कुराहरू गर्ने, त्यो पनि कतिपय टिल 12 पिएमको टाइमसम्म चाहिँ सकिन्छ भने हामीलाई 12 भन्दा पछि पनि कोही बस्छ भने त्यसपछि चाहिँ मेमोराइज गर्ने खाले लैजाने। नभए आफ्टर 12को टाइम हेऱ्यौँ भने त्यहाँनिर तपाईँहरूले चाहिँ रिटर्नतिर लैजाने, जस्तो म्याथ्स भयो, ओपिटी म्याथ्स भयो, कसैको होमवर्क नै हुनसक्छ, यो कुराहरू भयो। अनि नाइट टाइम भनेको त्यही अब 12 भन्दा पछि कसैले चाहिँ 2 ओ क्लकसम्म बसेर फेरि पछि बाँकी चाहिँ 2देखि 6मा उठ्ने बानी हुन्छ कसैको। यस्तो यस्तो विद्यार्थी पऱ्यो भने नाइटमा चाहिँ प्रायः त्यहाँनिर चाहिँ सर्ट नोट्सहरू बनाउने, त्यो बेलामा धेरै निन्द्रा पनि लागिसकेको हुन्छ, एनर्जी पनि वेस्ट भएको हुन्छ, दिमागले धेरै एक्स्ट्रा कुरा भन्दा पनि सर्टिक कुराहरू हेर्न खोज्छ। यसरी तपाईँहरूले चाहिँ जुन रुटिन बनाउने, आफ्नो एउटा सेड्युलाइज गर्ने, सेड्युल गर्दै गर्दै त्यहाँनिर प्याटर्न बनाउन खोज्ने। सबै कुरा एकपल्ट हुँदैन गाइज, कोसिस गर्ने। जसले योभन्दा पहिले गरिसकेको छ उसलाई त मैले भन्नै परेन, उसको एफिसियन्टली सबै कुरा जान्छ। जसले पहिलेदेखि यो कुराहरू गर्न सकेका छैन उसले बिस्तारै सुरु गर्ने, तर यो कुराहरू सुरु गरेर एउटा डिसिप्लिनरी बिहेभियर चाहिँ सेट गर्ने। हाम्रो माइन्ड हामी जस्तो सेप गर्छौँ फ्युचरसम्म पनि त्यसरी नै कन्टिन्यू भएर जान्छ। सो यो कुरा चाहिँ गर्नु होला। अल the best, राम्रोसँग तयारी गर्नुहोस्। केही पऱ्यो भने म छु, कमेन्ट गरिहाल्नुहोस्, सके नसके भिडियो बनाइदिन्छु, फिजिकली आउन सक्दिनँ म। Have a good time, take care and good night. This is your teacher Bigyan Guru. Don't forget to read very well. ल चलेँ म त।